राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई चितवनमा चुनाव किन लड्न जानुभयो भनेर यहाँको नेताले भन्नुहुन्छ? झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त। म काठमाडौँको मान्छेलाई सर्लाहीले अँगाल्छ भने सर्लाही र मधेसको मान्छेको लागि पनि काठमाडौँ त्यति नै खुला हुनुपर्छ, त्यति नै बराबर हुनुपर्छ, सबको हक सबै ठाउँ लाग्छ नि त। यो मान्यताका साथ हामीहरू जाने, यो कुरा पनि तल्लो तहसम्म तपाईँले चिरेर लिएर जानुपर्छ। मधेसको 32 निर्वाचन क्षेत्रमध्ये अर्को पटक चुनाव लड्न आउँदै गर्दा यो बाहिर भित्र कुरा छोडिदिनुहोस्, अर्को पटक तपाईँहरूले दोहोऱ्याएर सर्लाही क्षेत्र नम्बर 4मै जहाँ योभन्दा बाहिर क्षेत्र छोड्न पाइँदैन भनेर जसरी अहिले काठमाडौँकोले मलाई भनेको छ, त्यस्तै सर्लाही क्षेत्र नम्बर 4ले छोड्न पाइँदैन भन्ने कुरा बनाएर छाड्छु। जो रोजगारीको लागि सर्लाही आफ्नो गाउँ ठाउँ छोडेर सर्लाहीको सीमाभन्दा बाहिर गएको छ, चाहे त्यो वीरगञ्ज होस्, चाहे त्यो चितवन होस्, चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो कतार होस्, त्यो साथीभाइले अबको उसको सम्पर्क व्यक्ति म हुन्छु। मलाई यहाँ गाह्रो पर्यो भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, मलाई यहाँ उद्धार गर्नु पर्यो भन्दा मैले मद्दत गर्नुपर्छ, म यहाँ ठगिएँ भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, वा म जाउँ कि नजाउँ भनेर भन्ने कुराको उसले अभिभावकको रूपमा पनि मलाई सोध्न पाउनुपर्छ। एउटा विषय मेरो त्यो हो। यहाँ आज सर्लाहीमा जे कुरा गरिरहेको छु अन रेकर्ड छ, म काठमाडौँमा गएर पनि त्यही कुरा गर्ने हो, मेरो कुरा एउटै। बलराको मान्छेको कालीमाटीमा नागरिकता खोज्न मिल्छ? मिल्दैन। यहाँको कोही मान्छे काठमाडौँमा आएर कबाडको व्यवसाय गरेको छ, कोही मान्छेले तरकारीको व्यवसाय गरेको छ, कोही मान्छेले फुटपाथको व्यवसाय गरेको छ, तिमी कहाँबाट आएको भन्न मिल्छ? मिल्दैन। काठमाडौँको मान्छेको त्यहाँ जति हक छ, सर्लाहीको मान्छेको पनि त्यति नै हक छ, त्यति नै बराबर हक छ नि त। म त यो विश्वास र मान्यता राख्ने मान्छे हुँ। त्यसैले यो भित्र र बाहिरवाला जुन खालि चुनावको प्रयोजनको लागि भित्र र बाहिर भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोज्छ, यो खतरनाक छ है। यो यसलाई चिर्ने काम तपाईँहरूले गर्नुपर्छ, यसलाई बदलिने काम तपाईँहरूले गर्नुपर्छ। यो चाहिँ नभए कस्तो हुन्छ भने बहुरुपियाँ जस्तो हुन्छ। यहाँ आयो, एउटा रूप लिएर आयो, म होस् जोसुकै होस्, एउटा कुरा गर्यो अनि फेरि भित्र गयो, नुहाइधुवाइ गर्यो, लुगा फेऱ्यो, अर्को रूप लिएर अर्को ठाउँमा गयो। यो गलत हुन्छ। हामी एउटै रूपमा बस्नुपर्छ। मैले यहाँ आज सर्लाहीमा जे कुरा गरिरहेको छु अन रेकर्ड छ, म काठमाडौँमा गएर पनि त्यही कुरा गर्ने हो, मेरो कुरा एउटै। म काठमाडौँको मान्छेलाई सर्लाहीले अँगाल्छ भने सर्लाही र मधेसको मान्छेको लागि पनि काठमाडौँ त्यति नै खुला हुनुपर्छ, त्यति नै बराबर हुनुपर्छ, सबको हक सबै ठाउँ लाग्छ नि त। यो मान्यताका साथ हामीहरू जाने, यो कुरा पनि तल्लो तहसम्म तपाईँले चिरेर लिएर जानुपर्छ। तेस्रो कुरा, म यहाँ भोलि आइसके पछाडि मैले आज निर्वाचनको बेलामा आएको कुरा मैले गरौँला कि नगरौँला भन्ने कुराहरू छ। मैले हिजोदेखि भनिरहेको छु, मलाई साथीहरूले यहाँ टेलिफोनमा या वाट्सएपमा पठाइराख्नु भएको छ, तपाईँ सरलाई जाँदै गर्दा यो बोल्नुहोस्, यो बोल्नुहोस्, यो बोल्नुहोस्, यो बोल्नुहोस् भने, बट म मेरो क्यारेक्टर त्यो होइन। यहाँ मैले अघि पनि साथीहरूलाई बताएँ, मेरो एजुकेसनको टिम यहाँ छ, मेरो स्वास्थ्यको टिम यहाँ छ, मेरो कृषिको साथीहरू त यहीँ नै हुनुहुन्छ, यहीँभित्र सुनिराख्नु भएको छ, र मेरो सिँचाइको टिम यहाँ छ। यो बाहेक आज हामीले थप छलफल गऱ्यौँ, एउटा अरू नयाँ टिम पनि हामी बोलाउँछौँ। किन आज बिहानै एउटा साथीले, यहीँको सर्लाहीको साथी जो अहिले अमेरिका बस्नुहुन्छ, उहाँले बिहानै फोन गर्नुभयो र मलाई यो मेरो क्षेत्र नम्बर 4मा सूचना प्रविधिमा एकदमै धेरै काम गर्ने मन छ। प्रत्येक बच्चाको, सानो बच्चाकोदेखि नै म चाहिँ सूचना प्रविधिमा पहुँच हुने कुराको लागि प्रत्येक बच्चालाई ल्यापटप वितरण गर्ने भन्ने योजनाका साथ म काम गरिरहेको छु, तपाईँको मद्दत चाहिन्छ भनेर मलाई भन्नुभयो। अनि मैले उहाँलाई भने त्यसो मिलेर काम गरौँ, म मिलेर काम गर्ने कुरा विश्वास गर्छु। त्यसले मेरो अर्को टिम पनि यहाँ आउँछ, त्यो टिमले यहाँ अध्ययन गर्छ, त्यो अध्ययन गरेर उसले एउटा आधार बनाउँछ, त्यसलाई बनेर मेरो घोषणापत्र, मेरो प्रतिबद्धता त्यही हुन्छ र त्यसलाई 5 वर्षसम्म लगातार मैले त्यसमा काम गर्ने हो। तपाईँहरूले जस्तो मलाई आज उखुको कुरा भन्नुभयो, अब यति कुरा भनिसकेपछि कतिपय कुरा तत्काल हल गर्न सकिने कुराहरू छ। मैले मेरो सुझबुझले भ्याएर, मेरो क्षमताले भ्याएर, मेरो सबै कुरा परिचालित गरेर त्यो कामको हल खोज्न म लागिहालेँ। अब म लागिहाल्नुपर्छ, लागि नै हाल्छु। कतिपय कुराहरू तत्काल हल खोज्नुपर्ने छ, कतिपय कुराहरू खोज्दै जाने हो। मेरो यहाँ सांसदको कार्यालय रहन्छ, त्यो कार्यालयमा यसै गरी म त्यो कार्यालयमा मैले त्यो कार्यालयले नियमित रूपमा काम गर्छ, म नियमित नियमित समयमा यहाँ आउँछु, आएर त्यो कार्यालयमा आउँछु, कार्यालयमा बस्छु र त्यस पछाडि हप्ताभरि त्यो कार्यालयमा के आयो सबै कुराको जायजा लिन्छु र काठमाडौँमा भएको कार्यालयले मेरो थप कामहरू गर्छ। यहाँ वीरेनजी हुनुहुन्छ, कौशलजी हुनुहुन्छ, अरू साथीहरू सबैले मलाई यहाँ मद्दत गर्नुहुन्छ, वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, यहाँको बलराको अरू साथीहरू हुनुहुन्छ, बलदाको साथीले यहाँको मद्दत गर्नुहुन्छ, गोरेताको साथीले त्यहाँको मद्दत गर्नुहुन्छ। र हेर्नुहोला, यति भनेर टुङ्ग्याउँछु, यो मधेसको 32 निर्वाचन क्षेत्रमध्ये अर्को पटक चुनाव लड्न आउँदै गर्दा यो बाहिर भित्र कुरा छोडिदिनुहोस्, अर्को पटक तपाईँहरूले दोहोऱ्याएर सर्लाही क्षेत्र नम्बर 4मै जहाँ योभन्दा बाहिर क्षेत्र छोड्न पाइँदैन भनेर जसरी अहिले काठमाडौँकोले मलाई भनेको छ, त्यस्तै सर्लाही क्षेत्र नम्बर 4ले छोड्न पाइँदैन भन्ने कुरा बनाएर छाड्छु। त्यति मात्र होइन, मैले उद्देश्य के राखेर काम गर्ने हो भने सर्लाहीमा काम गर्दै जाँदै गर्दाखेरि अलि पछाडि सर्लाही क्षेत्र नम्बर 4कोले मात्र किन, मलाई रौतहटकोले बोलाओस्, मलाई बाह्रकोले बोलाओस्, ल सर्लाहीलाई पुग्यो हामीलाई पठाइदियो भनेर भन्ने अवस्था पो मैले बनाउने हो त। म त भाग्ने मान्छे होइन नि, म त काङ्ग्रेसको सभापति बल्ल बनेको छु। अब अधिवेशन आउँदैछ, त्यो अधिवेशनबाट फेरि बन्नु छ, अनि म त्यस पछाडि अरू केही समय क्रियाशील राजनीतिमा रहन्छु। मैले त क्षेत्रबाट काम गरेर यहाँको साथीहरूको त्यो सपोर्ट, समर्थन आर्जन गरेर त्यो आर्जनको आधारमा मैले बल पुर्याउनु पर्नेछ। मैले नवराज त्रिपाठी भाइ, इन्जिनियर भाइ हो, उसको खास मूल घर बारा हो। अहिले उसले सर्लाहीको मैले किनभने काम मैले जहिले के भन्छु भने क्षेत्र भनेको चाहिँ भगवान् जस्तो हो, त्यो मन्दिर जस्तो हो, त्यहाँको मान्छेको विशेष हक लाग्नुपर्छ। मैले क्षेत्रको लागि मात्रै छुट्टै एउटा टेलिफोन नम्बर छ, यो त्यो टेलिफोन 24 घन्टै रहन्छ। यो यहाँबाट सुरु भयो। अब यो आज चुनावपछि पनि हुन्छ, सधैँभरि हुन्छ यो। र निरन्तर रूपमा यहाँको साथीहरूले चाहेको बेलामा मध्यरातमा पनि यहाँको स्थानीय साथीहरूले हल गर्ने समस्या उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले हल गर्न नसकेको कुरामा तपाईँको हक लाग्छ नि त मलाई। अब ए छोरा, ए भाइ, ए बाबुवा, ल मेरो यो काम गर भने तपाईँले त मलाई सिधा फोन गरेर भन्न पाउनुपर्छ नि। त्यो चाहिँ म भोलि गएर म काङ्ग्रेसको सभापति रहँदै गर्दा होला वा भोलि तपाईँहरूले नेपाली कङ्ग्रेस पार्टीलाई बहुमत पुऱ्याएर मैले सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्दै गर्दाखेरि पनि सर्लाही क्षेत्र नम्बर 4 कोले मलाई सिधै त्यो भन्ने हक राख्छ, त्यो पहुँच राख्छ। यो कुरा तर तलसम्म बुझाइदिने काम तपाईँहरूको, मेहनत गर्ने काम तपाईँको। अब तल्लो तहसम्म गएर एक एक मान्छे, अब एउटा कुरा अन्त्यमा भन्छु, एउटा पनि घर नछोड्नु होला। पहिला पहिलाको जस्तो ल है यहाँ हाम्रो छ, यो हाम्रो छ, हाम्रो छ, यो हामी चाहिँ यहाँ हो भनेर छैन। प्रत्येक घरमा जानुपर्छ, प्रत्येक मान्छेसँग तपाईँहरूले कुरा गर्नुपर्छ। हस्, ल यति नै भने धन्यवाद, जय नेपाल। म चाहिँ केही समयदेखि के कुरा उठाउँदै आएको हो भने नेपालको आजको दिनको सबैभन्दा ठुलो विषय के हो भनेर कसैले मलाई भन्यो भने म 1 नम्बर पनि रोजगारी हो, 2 नम्बर पनि रोजगारी हो, 3 नम्बर पनि रोजगारी हो भनेर भन्छु। र संयुक्त राज्य अमेरिकामा पनि बेलायतमा पनि केही समय अगाडि चुनाव भयो। अमेरिकाको चुनावमा पनि सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हुन्छ, बेलायतको चुनावमा पनि सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हुन्छ। नेपालमा चाहिँ वर्षको 5.5 लाख मान्छेलाई रोजगारी चाहिन्छ, 5.5 लाख है। तर नेपालमा रोजगारी सिर्जना हुन्छ जम्मा 50,000, 5 लाख युवाहरूले रोजगारी पाउँदैन। तर नेपालको चुनावमा रोजगारी मुद्दा नै हुँदैन, रोजगारीको बारेमा कसैले केही भन्नै पर्दैन, जबकि खास हाम्रो केन्द्रको विषय त रोजगारी हुनुपर्ने हो। यही कुरालाई मध्यनजर गरेर गएको वर्षदेखि मिसन रोजगारी भनेर नेपालको रोजगारीको खास विषय के हो, यति धेरै बेरोजगार हुनुको कारण के हो। अर्को कुरा, रोजगारीमा गयो भने पनि आम्दानी मनज्ञ हुँदैन। फेरि मैले किर्तिपुरको एउटा सभामा किर्तिपुरको डाँडामा बसेर 3 लाख रुपियाँ कमाउने सपना देख्नुपर्छ भन्दै गर्दा सामाजिक सञ्जालमा लामो समयसम्म उल्ली बिल्ली बनाउने विषय भयो। मलाई त्यो दिन अचम्म पनि लाग्यो। काठमाडौँको एउटा त्यहाँको स्थानीय सरकारले काठमाडौँभित्र केही लगानी गरेर र त्यो एउटा क्षेत्रमा लगानी गरेर मात्र होइन, त्यो समग्र सूचना प्रविधिको क्षेत्रमा काम गरेर एउटा नेपालीले महिनाको 2 लाख 3 लाख कमाउने सपना पनि नेपालको नेताले देख्न सक्दैन भने त्यसपछि गएर हामी कहीँ पनि पुग्दैनौँ भन्ने सोचाइ राखेर आएको हो। त्यसैले रोजगारी मेरो सेन्ट्रल कुरा हो, मुख्य कुरा हो लार्जर देशभरिको कुरामा। त्यसमाथि पनि अब सर्लाही क्षेत्र नम्बर 4 को भइसकेपछि यहाँको रोजगारीलाई मैले 3टा कुरामा हेर्ने हो है। एउटा कुरा, यहाँको साथीहरू रोजगारी गर्न बाहिर जानुभएको छ। मैले चितवनमा पनि भेटेँ, मैले वीरगन्जमा पनि भेटेँ है, मैले हेटौडामा भेटेँ, थुप्रो हुनुहुँदो रहेछ, काठमाडौँमा पनि थुप्रै हुनुहुन्छ। जो रोजगारी गर्नका निम्ति, पेसा गर्नका निम्ति काठमाडौँभन्दा बाहिर जानुभएको छ, त्यो साथीभाइलाई अप्ठ्यारो पर्दै गर्दाखेरि उनको रोजगारी पेसा व्यवसायमा मद्दत गर्ने मेरो जिम्मेवारी रहन्छ। एउटा मेरो विषय त्यो हो। दोस्रो विषय, चाहे त्यो फेरि काठमाडौँ कोही कोही नेपालभन्दा बाहिर जानुभएको छ, वैदेशिक रोजगारी पनि जानुभएको, जो रोजगारीको लागि सर्लाही आफ्नो गाउँ ठाउँ छोडेर सर्लाहीको सीमाभन्दा बाहिर गएको छ, चाहे त्यो वीरगन्ज होस्, चाहे त्यो चितवन होस्, चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो कतार होस्, त्यो साथीभाइले अबको उसको सम्पर्क व्यक्ति म हुन्छु। मलाई यहाँ गाह्रो पर्यो भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, मलाई यहाँ उद्धार गर्नु पर्यो भन्दा मैले मद्दत गर्नुपर्छ, म यहाँ ठगिएँ भन्दै गर्दा मैले मद्दत गर्नुपर्छ, वा म जाउँ कि नजाउँ भनेर भन्ने कुराको उसले अभिभावकको रूपमा पनि मलाई सोध्न पाउनुपर्छ। एउटा विषय मेरो त्यो हो। दोस्रो विषय भनेको म खास गरिकन नौजवानहरू, मेरो क्षेत्रमा पहिला मैले काम गरेर आएको काठमाडौँ, म यहाँ गर्न चाहन्छु। अब दोस्रो मेरो विषय भनेको चाहिँ कुनै पनि युवाले मेरो कुनै नयाँ उद्यम म सुरु गर्छु, म कुनै पनि नयाँ काम सुरु गर्छु भनेर भन्ने युवालाई, उद्यमशील बन्छु भन्ने युवालाई मसँग एउटा छुट्टै कार्यक्रमै हुन्छ। मेरो कार्यक्रमको नाम स्किल अप भन्ने मेरो कार्यक्रम छ, जुन मैले काठमाडौँमा चलाएँ, म त्यो यहाँ चलाउँछु। अब त्यो कार्यक्रम चाहिँ म यति कक्षा पढेको छु अथवा मैले पढिनँ, जेसुकै सानो खेत छ, म खेती किसानीको कुरा पनि हुनसक्छ, सानो उद्योगको कुरा पनि हुनसक्छ, म युवा उद्यमी बन्छु भन्नेको लागि मैले दोस्रो गर्ने काम यसमा हो। र मेरो तेस्रो काम भनेको यो चाहिँ तपाईँहरूलाई पनि मैले भोलि गएर सँगै बसेर काम गर्नुपर्छ। अब काठमाडौँबाट म यहाँ आएँ, सर्लाहीमा आउने भइसके पछाडि मैले हिजो पनि भने, मैले आर्जन गरेको जीवनमा मैले आर्जन गरेको भनेको जम्मा एउटा कुरा छ, त्यो भनेको विश्वास हो, माया हो। थुप्रै व्यवसाय साथीहरू, जो साथीहरू अहिले विभिन्न ठाउँमा चाहिँ विभिन्न खालका उद्योगहरू सञ्चालन गर्नुभएको छ, ती साथीभाइ जसले सर्लाही जाने भन्ने गर्दा पहिला त मलाई सोध्ने हुनुभयो, सर्लाही किन जान लागेको भनेर। मैले यो कारणले गर्दा जान लागेको, म जाने भन्ने भइसके पछाडि उहाँहरूले मलाई तपाईँलाई चुनावमा के मद्दत गर्नु पऱ्यो भने भन्नुहोस् भनेर भन्दै गर्दा मैले उहाँहरूलाई के भनेको छु भने, भोलि सर्लाहीमा गएर म आइसके पछाडि तपाईँहरूले काठमाडौँभन्दा बाहिर कुनै पनि उद्योग राख्ने जुन सोच्नु भएको छ, अब तपाईँसँग मैले माग्ने भनेको त्यो उद्योग मेरो ठाउँमा राखिदिनुहोस् भनेर मैले माग्ने हो, सर्लाहीमा सञ्चालन गरिदिनुहोस् भन्ने, किनकि यहाँ ठाउँ पनि छ, गर्नुहोस् भनेर भन्ने हो। त्यसैले म अहिले यो गर्छु, यो गर्छु, यो गर्छु भनेर ठुलो कुरा गर्दिनँ, तर यति विश्वास गर्नुहोस् कि मैले यति तपाईँहरूको माया प्रेमले त्यति एउटा स्थान बनाएको छु कि मैले धेरै कुरा गर्नु पर्दैन। मैले कमाएको मेरो साथीभाइले काठमाडौँभन्दा बाहिर गएर खोल्छु भनेको उद्योग नै दुईजना पाँचजनालाई मात्र अब मेरो क्षेत्रमा खोल्नु। हिजो मैले काठमाडौँमा त्यो भन्नु मिल्दैन थियो, किनकि काठमाडौँमा कसैले उद्योगै खोल्दैन थियो है। तर मैले अहिले कमाएको साथीलाई अब सर्लाही क्षेत्र नम्बर 4 मेरो क्षेत्र हो, तिम्रो उद्योग तिमीले यहाँ खोल्नुपर्छ भन्दै गर्दाखेरि यो मेरो कार्यकालभित्र सर्लाहीको क्षेत्र नम्बर 4 यहाँभित्र भएको ठाउँहरूमध्ये सबैभन्दा बढी उद्योग कल कारखाना भएको ठाउँको रूपमा यसलाई लिएर जाने अवस्था बन्छ, यो आफै बन्छ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको मद्दत चाहिन्छ, किनकि रोजगारी मेरो लागि सेन्ट्रल कुरा हो। म यहाँको एग्रिकल्चरलाई पनि रोजगारीसँग जोड्न चाहन्छु, यहाँको कृषिलाई पनि, यसमा मैले काम गर्ने हो। तर म अहिले यो गर्छु, यो गर्छु, यो गर्छु भनेर फटाफट भन्ने होइन कि मेरो सोच तपाईँहरूसँग राखेँ, सँगै टिम मिलेर काम गर्ने हो, खास गरिकन युवाहरूसँग मिलेर काम गर्ने हो। अब तपाईँहरूले एउटा काम चाहिँ गर्नुपर्छ। म बाटोमा आउँदै गर्दा कतिपय ठाउँ देखेको छु, कतिपय युवाहरू साथीहरूलाई मेरो कुरा तपाईँलाई पुऱ्याइदिनुपर्छ। सबैलाई मैले भेटेर कुरा गर्न पाउँदिनँ। म को हुँ, म के सोध्छु, म बाहिरको मान्छे होइन, म भित्रको मान्छे हो, म पुरानो होइन, म नयाँ हो। र आजको दिनमा युवा साथीहरूलाई तिमीहरूको भावनाको सबभन्दा उचित प्रतिनिधित्व यसले गर्न सक्छ भन्ने कुरा युवाहरूले नै अब घर घरमा गएर बताइदिने काम तपाईँहरूको, त्यति काम तपाईँहरूले मद्दत गर्नुपर्छ। मैले अहिले पनि भने, फागुन 21 सम्म तपाईँहरूको मद्दत, फागुन 22 देखि मेरो काम, यति गर्ने कुरा मैले गर्छु। ल, सबैलाई धेरै धेरै धन्यवाद।